बा पानी जमेछ। ए कुद न त्यो माथि। पानी रहेछ यहाँ, पानी जमेछ। ओ ए, आगो बल्यो, आगो पानीमा यसरी आगो बल्छ है।
काली बाबा आएर दिशा यार।
मार्ने भयो। अँ टेस्ट गरेको।
ढुङ्गा हालेको छैन।
ढुङ्गा हालेको होइन कि?
हाले होइन।
यो
यसो भन्नु पऱ्यो नि त, म यस्तो ठाउँमा गएको छु।
भएन भने त अहिलेसम्म हिँडेको छैन भने अनि।
हामी चाहिँ यहाँको
भ्युज हेर्न छौँ।
मन्दिर दर्शन गर्न जाँदैछु। यात्रा एकदम राम्रो छ है।
पिके। हामी अहिलेको अवस्थामा पिके चढ्दैछु उकालो।
सम्झिँदै।
समुद्र मन्थन भएको यो चाहिँ दुधकुण्ड भन्छ यसलाई हाम्रो संस्कृतमा चाहिँ दैले।
हाम्रो चाहिँ यहाँ यतिखेर राइड चाहिँ राम्रै छ, भ्यू देख्न सक्नुहुन्छ बिहान बिहानको। यहाँ चाहिँ यस पताले भन्ने ठाउँ ओखलढुङ्गा जिल्ला पनि पर्दो रहेछ। सोलुखुम्बु हुन्छ। केटाहरू सब राइडमा स्टार्ट गरिरहेछ। ल म एकैछिन। यहाँ चाहिँ लगभग कति यो 3800 कति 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 माथिको हाइटमा छ यो? यो कति हाइट छ? 3500। पानी जमेको छ यहाँ पोखरी। यो पानी निस्केको हो। बा पानी जमेछ। ए कुद न त्यो माथि। पानी रहेछ यहाँ, पानी जमेछ। भ्युज भनेको यो हो, स्वर्ग भनेको यहाँ सगरमाथा देख्न सकिन्छ। हामी यतिखेर सगरमाथामा छौँ भनौँ न नजिक। गाइज हेर्नु होला यो भ्यूमा। ओ ओ ओ रिल्याक्स छ है, रिल्याक्स छ है। आयो, आयो, आयो। या पानी जमेछ है। बा केटाहरूले रोइला गरे हेर। अनि पानीमा डुबेकै छैन अनि। बा बब्बाल छ यार। पानी जमेको छ केटाहरूले। ओइ बा के हो त्यो यार? यता है यता। माइनस कति डिग्री सेल्सियस होला अनि। बा यता मन्दिर पनि छ। नफुटाउन केटा हो। क्या आइस जमेछ, पानी जमेछ है, पानी जमेछ गाइस। यहाँ हेर्नु होला। गाइजहरू हेर्नु होला। कहाँ आगो बाल्छ? ए आगो बाल्दैन। ल हेर्नु होला पानी जमेको छ है। यो लगभग 3500 हाइट भन्दा माथि होला। हामी यहाँ छौँ, पानी जमेछ फाइनली। आगो बाल्ने अरे पेट्रोल हालेर केटाहरूले है। देख्नु होला, हेर्नु होला ल। केटाहरूले अब पेट्रोल झिकेर आगो बाल्ने भयो आइसमाथि। कसो चिसोले त्यो पानी यहीँ निस्किँदो रहेछ है, त्यताबाट आउँछ। नफुटाउन केटा हो, फुटाएछ नि क्या हो। आगो बाल्ने अब आइसमा हामी चेक गर्दैछौँ।
यहाँनिर पाइप निकाल्छ
कस्तो सानो ठाउँमा पोखरी। बुलेटबाट है। किन आगो लाग्छ पुरै? आगो लाउने कुरो भइरहेछ। गर्न चाहिँ हुने हो कि नहुने हो, तर अब केटाहरूले टेस्ट ड्राइभ गर्दैछ। फाट्ला। भयो भयो भयो, उडिसक्यो। हो, आगो बल्यो, आगो पानीमा यसरी आगो बल्छ है।
काली बाबा आएर दिशा यार।
मार्ने भयो। अँ, टेस्ट गरेको। त्यो फोहोर चाहिँ आगो हो, आगो पानीमा आगो चाहिँ गरेको।
सरी सरी अङ्कल, थाहा भएन हामीलाई।
त्यो उतो चाहिँ फाल्नु हुँदैन थियो क्या। निकाल्नु। ढुङ्गा हालेको होइन कि?
राम्रो चिजलाई राम्रो हुन दिउँ, अलिकति हेर्न पनि शोभा पाउँछ। अब तपाईँ आउनुहुन्छ, एउटा यस्तो गर्छ, भोलि आउँछ अर्को एउटा आउँछ, अनि त विरक्त भएन।
भयो।
यो कसैले बनाइदियो होइन, मैले त 40,000 खर्च गरेर पहाड किनेर माथि जङ्गलदेखि ल्याएर यहाँ यसरी बनाइदिएको छ। कुनै राज्यले बनाएको, कुनै त्यो आफै बनेको।
त्यसलाई बगाउनु त
ए
व्यक्तिगत बनायो मैले। ठाउँ सार्वजनिक छ, तर किन राम्रो होस् एउटा, किनकि चराचुरीले खान्छ पानी रह्यो भने। कहिलेकाहीँ मान्छे पनि कति
पानीले नै फेभाएको छ।
उताबाट नहान्नु है सर, यताबाट हान्नुपर्छ।
मैले गाली गरेँ होइन कि।
होइन होइन।
यो हात पनि टुक्का पार्छ ठुलो।
उताबाट नहान्नु न। त्यो चाहिँ फाल्नु हुँदैन थियो केटाहरूले त्यो। तारौँ ल।
यसो भन्नु पऱ्यो नि त, म यस्तो ठाउँमा गएको छु।
भएन भने त अहिलेसम्म हिँडेको छैन भने अनि।
हामी चाहिँ यहाँको माथि मन्दिर दर्शन गर्न जाँदैछु।
भ्युज हेर्न छौँ।
यात्रा एकदम राम्रो छ है।
यात्रा पनि हिमाल देख्न सक्नुहुन्छ उता पर मजाले हिँड्नु पनि पर्छ यसरी। यहाँ अब चर्चित मन्दिर अरे, सोलुखुम्बु जिल्लाकै एकदम चर्चित अरे। अघि डिएसपी साहब र सिडिओ साहब पनि आएर दर्शन गरेर गइसक्नु भयो अरे। सो त्यसैले हामी पनि जाउँ न त भनेर गइएको है। ल जाउँ है।
पिके। हामी अहिलेको अवस्थामा पिके चढ्दैछु उकालो।
सम्झिँदै।
गोइटार भन्ने ठाउँ।
मन्दिर।
मन्दिर, गोइटाप मन्दिर हुँदै हुँदै जाने पिके हामी।
गोइटापको मन्दिर हुँदै एकदम हामी पिकेको यात्रामा दर्शन गरी अब हामी
यताबाट चाहिँ ए मुख धोयौ नि भाइले होइन?
ढोक हो, ढोक हो।
त्यत्रो अहिले बाइक जाने पानीले
जाउँ जाउँ।
जाउँ।
एउटा फोटो खिचेर अनि
फोटो फेरि
उहाँको त हाइट वेट सबै मिलाएको छ नि त।
फेरि जाँदै पनि चाहिँ हिमाल टाइपको मिलिरहेको।
यस्तो लाइन पर्ला हौ चस्मा पर्छ।
उफ,
लास्ट गाह्रो हुने।
हिँड्न धेरै गाह्रो छ, बानी छैन, बानी नभएपछि त्यही त हो नि।
हुन्छ चिल छ जे होस्।
आउनै पर्ने ठाउँ चाहिँ रहेछ है।
चट्ट माछालाई लोकल भाडा ल्याउँदै
मन्दिरको ठाउँमा त्यो छिटो भन्नु।
होइन मतलब तलतिरै बसेर।
बाटो त रहेछ।
अझै माछा कस्तो डेन्जर
उफ, मऱ्यो माटोक्ने।
पर्छ
हँ? खेलौँला नि त, के छ र, तासै खेल्न। ए पिसै खेले पनि हुन्छ। शिवलिङ्ग हो।
हेर्नु न तपाईँ युट्युब सुरु छ क्या, टक्क हिँड्छु बाबा लास हिमालको।
थाहा छ, आफै मर्ने बेला भयो हिँड्नु नि भाइ। हेर्दा यस्तो भए पनि त टढा रहेछ यार भाइ।
ए हिँड्नु त अनि उहाँ कटाली हलेपछि हिँडेर आएको खाली खुट्टा त्यो पनि।
हो।
हावा र गर्मी छुट्टै आनन्द नि केटा।
त्यस्तै शीतल पनि स्याहार घाम पनि चट्ट लागेको।
आज होइन, अस्ति यो लगभग यो मङ्सिर 15 त एकदम बडो दिव्य दिन भएछ यो, अचम्म भयो।
अन्त यस्तो पत्ताले मात्रै यति साह्रो न्यानो त नहुनु पर्ने हो क्या।
होइन, अहिले तात्ताली अचम्म भएछ क्या।
हो नि त, अचम्म।
प्रकृतिको then.
हावा चिसो हावाले हानेर।
त्यही हो।
जाम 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 ल।
भित्र त के छ?
केही छैन।
भित्र के?
किन खोल्नु?
भित्र त यसो ध्यान स्यान गर्ने।
उयो त छ मन्दिर हेर्ने पनि।
मन्दिर त्यो चाहिँ।
ज्ञान त लिनु पर्ने हो। अघि नै एउटा ज्ञान पाइसक्यो।
पाइसक्यो बुद्धको
ज्ञानै त हो नि।
मन्दिर यहाँ रहेछ, मेन मन्दिर यहाँ हेर्नु।
मन्दिर यहाँ छ।
ए, यहीँ उत्पत्ति भएको हो। ल।
प्रत्येकजना बाबा लिने बाबा छ।
के हो यसको विषयमा?
म त्यही हो क्या।
नानी भएको मूर्ति रहेछ, मुख कताबाट हो भनेको त थपक्क हेरेर तिमी थाहा हुन्छ।
सुन्नै पाइँदैन।
ल ल ल
जो समुद्र मन्थन भएको यो चाहिँ दुधकुण्ड भन्छ यसलाई हाम्रो संस्कृतमा चाहिँ दैले
यहाँ खिच्नु न तपाईँ यहाँबाट।
स्टार्टिङ।
त्यहीँबाटै ठिक छ। त्यो दैले हिमाल भन्छ। दैले हिमाल भनेको अर्थ के छ भने यो नेपाल चाहिँ देवभूमि भएकोले गर्दाखेरि देवताहरू आउने भएकाले गर्दाखेरि त्यो दैले हिमाल भनेको छ संस्कृतमा।
गीतामा बसेको भएर नि त त्यो आउनु बाटो।
हो। हजुर। अनि पछाडिबाट यो 500-600 वर्ष अगाडि पछाडि चाहिँ फेरि कस्तो भने यो तिब्बतहरूले भनौँ न लामाहरूले नामाकरण गरे नि डाँडाहरूको त, विशेष गरी त चौबार सौबार यो नागार्जुन भन्ने सबै लामाबाट नामाकरण भएकाले गर्दा लुम्बुर हिमाल पनि भन्छ। सायद तपाईँ हामीले पढ्नु पर्दा लुम्बुर भनेर पढिन्छ होइन। र अहिले चाहिँ अब यसलाई कसरी चिन्न थालेको भने धेरै मान्छे दुधकुण्ड भन्छ।
ए
दुधकुण्ड जहाँ समुद्र मन्थन भएको, जहाँ चाहिँ हाम्रो मानव जातिको पहिलो ज्ञान सुरुवात भएको ठाउँ समुद्र मन्थन भनेको शास्त्रमा त पढिन्छ होइन, तर कहाँ हो भन्दाखेरि अब यो किनकि इन्डियाहरूले त हामीलाई नेपाललाई त केही पनि होइन नै भनिदिन्छ। वास्तवमा होइन, हरेक कुराहरू हाम्रो नेपालको यही दुधकुण्डमा त्यहाँ के लेखिएको छ भने हिम्मत खण्डमा के लेखिएको छ भने विश्वको अग्लो डाँडाको दाहिने काखमा समुद्र मन्थन भएको भनिएको छ।
ए
अब विश्वको अग्लो भनेर त मानेको त सगरमाथै हो।
सगरमाथा हो।
अब सगरमाथा यो भनेको त दाहिनै पर्यो होइन।
अँ, अँ,
र यो दुधकुण्ड भयो भने तपाईँको यतापट्टि आएर त्यो उता एउटा पछाडिपट्टि देखियो नि सानो चुचो, जो क्वाङदे हिमाल भन्ने तपाईँले सायद सुन्नुभएको एउटा यो अहिले पनि एउटा यो हाउसहरूतिर नेताहरूले कुरा उठ्छ नि, सोलुको जग्गा बेचेर खायो भन्ने होइन, जो कुनै एकजना शेर्पाले त्यो व्यक्तिको नाममा बनाएको, अब कुनैलाई पैसा खाँदैन, तर अहिले त हामी आइसकेको छ होइन।
अँ, ल ए अँ, उम्, अँ,
यो चाहिँ अहिले हजुर व्यक्तिले किनेको हो।
चाइनालाई त्यो बेचेको पैसा खाएर चाइनालाई, ए व्यक्तिलाई, ए
यो
व्यक्तिले किनेको के?
ए
व्यक्ति चाहिँ को भन्नुहुन्छ भने यो एउटा पाथीभरामा जाँदाखेरि एउटा मन्त्रीसँग एउटा शेर्पा एउटा क्लास भएर
अँ, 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 अँ,
अब त्यति बेला हेलिकप्टर माफिया हो, त्यही शेर्पाले चाहिँ व्यक्तिमा बनाएको। अहिले पनि त्यहाँ ठुलो रिसोर्ट छ त्यहाँ होइन, कोही पनि नेपालीहरू जानु पाउँदैन, विदेशी त्यस्तो
ए ए विदेशी मात्रै। अँ,
माफियाहरू।
उम्,
तर त्यो कम्ती भयो भने तपाईँको त्यो सगरमाथा कालो देखिहाल्छ, सगरमाथा सबै चिन्नु।
उम्, सक्नु अँ,
त्यो साइडको
यो होइन, यहाँ बिचमा भन्छ।
त्यो त्यहाँबाट साइडको लोक्से होइन, लोक्से भनेको
लोसे।
पछाडि कालो कालो छ नि, दुईटाको पछाडि छ
चौथोमा पर्छ हेर्नुहोस् है,
यो पछाडिको त्यो दुईटाको पछाडि
चौथोमा पर्छ होइन।
ए
जस्तै अब त्यो भयो भने जस्तै अब यो तिनवटा थुम्को देखियो नि यहाँ सिधै यतापट्टि, त्यसलाई मेरापिक भन्छ, जो यता शङ्करसभाबाट सबैभन्दा नजिकको हिमालमा पुग्ने, तर त्यो माथि चढ्न पाउने प्रविधि रहेनछ, नदिँदा छन् कि यो दैवीय शक्ति अथवा के के भन्छ
अँ अँ, देखेँ देखेँ। ए ए अँ,
दुधकुण्ड पनि दिँदैन, त्यहाँ पनि दिँदैन, दिँदैन,
दिँदैन, जस्तै गौरीशङ्करको माथि दिँदैन। अनि त्यहाँबाट उतापट्टि गोक्यो छ यतापट्टि होइन, गोक्यो पनि माथि जान दिँदैन।
अँ, ए
गोक्यो पोखरी भनेको त्यसको पछाडि कुनामा पऱ्यो, यो कालो र यतापट्टि हिउँको त्यो बिचमा चाहिँ गोक्यो।
उम्,
ए बोकेको कहाँ तालसम्म चाहिँ जान्दैछन् के अरे होइन?
ए
ताल त हिमाल माथि जान नदिने।
त्यो तालसम्म
उम्,
अनि त्यहाँबाट आएर यो बाक्लो हिमाल देख्यो नि, हिउँ देख्यो नि, त्यो मकालु, मकालु है, त्यो मकालु हो।
अँ, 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 ए मकालु।
त्यो चाहिँ कञ्चनजङ्घा के अरे शङ्खसभाको जिल्लामा पर्छ, जस पूर्वकै पऱ्यो भनौँ न।
अँ, उम्, उम्,
अब त्यहाँबाट आएर त्यो चाहिँ तपाईँको कुम्भकर्ण भइहाल्यो, कुम्भकर्ण सुते आएको हिमाल भन्छ नि होइन, ठ्याक्कै सुतेकै छ नि।
उम्, अँ, उम्,
त्यो कुम्भकर्ण भने तपाईँको यो चाहिँ विश्वको तेस्रो नम्बरमा पर्ने कञ्चनजङ्घा।
उहाँ देखेको
कञ्चनजङ्घा हिमाल।
यो चाहिँ पाथीभरा ताप्लेजुङ जिल्ला। अब यो जति पनि हाम्रा पूर्वमा जति पनि हिमालहरू छन् यति नै हो।
यति नै हो।
यहाँबाट सबै देखिँदैन।
देखियो, पूर्वका सबै हिमाल देखियो।
हो, माछापुच्छ्रेहरू चाहिँ देखेको रहन्छ नि।
अच्छा, पुरै त उता पश्चिम पर पोखरा।
पश्चिम त्यस कारण जति पनि धेरै हिमालहरू अग्लाहरू हिमाल भनेको फेरि पूर्वैमा हो। र हामी कति भाग्यमानी छौँ क्या, तर हामी के भन्ने अब खै गर्न नसके हो कि नजाने हो कि नगरे हो कि भन्नु त
गर्न त बनाएको यो के भन्दाखेरि हाम्रो अब मेन भनेको राजनीतिक अलिकति सफल भएन,
नबनाएको
एकदम एकदम होइन, किन त्यो त म तपाईँलाई म प्रश्न गर्छु, म यहाँ आएर म एउटा खाली भूमिमा बसेको म हेर्नुहोस्, मैले अहिलेसम्म सरकारको एक रुपियाँ पनि लगानी छैन।
राजनीतिकले प्रभाव पार्यो क्या। छैन।
मैले कति सरकारलाई एउटा भनौँ एउटा पूर्वाधार गरौँ, यस्ता ठाउँलाई एउटा पर्यटन एउटा बनाउँ होइन भनेर कतिचोटि भन्छु होइन, तर चासो लिँदैन।
दिँदैनन्,
अब किनकि मुख्य कुरा चाहिँ यहाँ कमिसन खान पाइँदैन,
पाइँदैन हो।
त्यही भएर चाहिँ नगरेको।
अब मेरो फेरि म अलिकति कडै स्वभावको छु म, अब किनकि भाइ पनि एउटा काठमाडौँमा घर छ, सारा संसार भएको त्यागेर यो डाँडालाई एउटा यो ठाउँलाई के गरौँ भनेर बसेका मान्छे हो नि त। हामी खान नपाएर यहाँ आएर बसेको पनि होइन।
हो हो, होइन होइन,
मलाई त मन पनि पर्दैन, अनि मलाई त्यो भ्रष्टाचार गरेको मन पर्दैन, त्यस कारणले यहाँ कमिसन खान पाइँदो रहेछ, त्यो कारणले पनि बजेट दिँदैन।
पाइँदैन हो, त्यही हो मेन त।
एउटा जानेर पाइयो नि।
अब अहिले
यत्तिको ठाउँमा हेर्नु, यत्तिको दृश्य देख्ने।